तपाईको चाहिँ फोल्डर 3 मा चाहिँ हामीले सदस्य राष्ट्र भन्छौँ है। सदस्य राष्ट्र, EU का सदस्य राष्ट्र भनेर हामीले क्वेसन सोध्छौँ। हामीले सोधेको क्वेसन पनि हो, EU का सदस्य राष्ट्र कति छन् भनेर क्वेसन आयो तपाईले चाहिँ। अब सबैभन्दा पहिलो कुरा तपाईलाई कति छन् भनेपछि तपाईले के भन्न पर्यो, EU का सदस्य राष्ट्र 27 छन् है। अब यसलाई चाहिँ हामीले दुई क्याटेगोराइज गर्छौँ साथीहरू। एउटालाई भन्छौँ हामीहरू संस्थापक सदस्य राष्ट्र है, संस्थापक सदस्य राष्ट्र, संस्थापक सदस्य राष्ट्र, संस्थापक सदस्य राष्ट्र। अर्को तपाईको चाहिँ अन्तिमको सदस्य राष्ट्र, हेर्नुस् त, अन्तिमको सदस्य राष्ट्र, अन्तिमको सदस्य राष्ट्र, अन्तिमको सदस्य राष्ट्र। यसरी तपाईले चाहिँ संस्थापक पनि जान्न पर्यो है। पहिले त तपाईले चाहिँ जम्मा कतिवटा सदस्य राष्ट्र छन् जान्न पर्यो, हामी 27 भनिहाल्छौँ हैन, तपाईले केही पनि गाह्रो छैन, 28वटा थिए। तपाईको चाहिँ 2020 को जनवरी 31 मा चाहिँ युके के भयो, EU बाट बाहिरियो। EU बाट बाहिरिसकेपछि अहिले चाहिँ EU मा कतिवटा सदस्य राष्ट्र छन्, 27वटा सदस्य राष्ट्र छन्। भनिसकेपछि संस्थापक सदस्य राष्ट्र कति छन् भनेर लेख्नुहोस्। तपाईँ आफै लेख्ने, आफै आन्सर लेख्ने क्या साथीहरू, तपाईँलाई अनि सजिलो हुन्छ। कति छन् भनेपछि तपाईँको जम्मा 6वटा छन् है। तपाईँको चाहिँ अन्तिमको सदस्य राष्ट्र कुन हो भनेर क्वेसन आउँछ। तपाईँलाई चाहिँ कुन हो भनेपछि तपाईँले चाहिँ सुनिसक्नु भएको छ, थाहा छ तपाईँलाई चाहिँ क्रोएसिया भन्ने, क्रोएसिया है। अब तपाईँको यो क्रोएसिया चाहिँ EU को सदस्य कहिले बन्यो भनेपछि 2013 सालको जुलाई 1 मा चाहिँ, हेर्नुहोस् त, जुलाई 1 मा चाहिँ क्रोएसिया के भयो, EU को अन्तिम सदस्य राष्ट्रका रूपमा चाहिँ सदस्यता ग्रहण गरेको थियो। अब संस्थापक सदस्य राष्ट्र भनेपछि कति छन्, 6वटा छन्। अब कुन कुन हुन् भन्ने कुरा पनि तपाईँले जान्न पर्यो, कुन कुन हुन् है, कुन कुन हुन्, तलका मध्ये कुन चाहिँ EU को संस्थापक सदस्य राष्ट्र होइन भनेर आउँछ है। तपाईँलाई चाहिँ म यसको चाहिँ के लेख्छु भन्दाखेरि सूत्र लेखिदिन्छु, हेर्नुहोस् त। अब सूत्र के छ भन्दाखेरि यसको I love है, I love boyfriend good night भनेर लेख्नुहोस्। हेर्नुहोस् त, I love boyfriend good night 6वटा आएनन्, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा। अब हेर्नुहोस् है, मैले I love boyfriend good night त लेखेँ। अब तपाईँले आई भनेको इटाली है, एल भनेको लक्जमबर्ग, तपाईँको बी भनेको बेल्जियम, एफ भनेको फ्रान्स, जी भनेको जर्मनी, एन भनेको नेदरल्यान्ड्स। यसरी तपाईँको चाहिँ EU का 6वटा के छन् संस्थापक सदस्य राष्ट्रहरू छन्। तपाईँले यति मात्र जान्ने होइन, तपाईँले के भनेर पनि आउँछ सुन्नुहोस्, EU का संस्थापक सदस्य राष्ट्रलाई डट पनि भनिन्छ भनेर आउँछ। तपाईँले के भन्नु पर्यो, EU का संस्थापक सदस्य राष्ट्रलाई इनर सिक्स पनि भनिन्छ भन्न पर्यो। इनर सिक्स भनेका यी 6वटा राष्ट्र हुन्। तपाईँको यी 6वटा संस्थापक सदस्य राष्ट्रलाई इनर सिक्स भन्छ। तपाईँको आउटर सिक्स पनि छ है। तपाईँको इनर सिक्समा 6वटा, आउटर सिक्समा 6वटा गरेर कतिवटा, 12वटा तपाईँका चाहिँ राष्ट्रहरू हुन्। हो ती 12वटा राष्ट्रले रिप्रेजेन्ट गर्ने हुनाले EU को झन्डामा कतिवटा तारा छन् भनेपछि।